कृषि विकास मन्त्रालयले मुलुकका 5वटै विकास क्षेत्रमा हालैको बाढीले अन्न बाली, तरकारी बाली तथा माछा खेतीमा गरी 3 अर्ब 64 करोड 34 लाख मूल्य बराबरको क्षति पुगेको प्रारम्भिक तथ्याङ्क सार्वजनिक गरेको छ। सबैभन्दा बढी मध्यमाञ्चलका 10 जिल्लामा बाढीले 2 अर्ब 65 करोड 14 लाखको अन्नबाली, तरकारी, माछा पालन लगायतमा क्षति पुगेको छ। त्यसैगरी पूर्वाञ्चलमा 65 करोड 50 लाख, सुदूरपश्चिमाञ्चलमा 10 करोड 83 लाख, मध्यपश्चिमाञ्चलमा 21 करोड 49 लाख तथा पश्चिमाञ्चलमा 57 लाख बराबरको क्षति पुगेको छ। मन्त्रालयका अनुसार 1,98,698 हेक्टरको धान खेती, 29,127 37 हेक्टरमा लगाएको तरकारी खेती, 3,561 हेक्टरमा गरिएको माछा पालन, 8,352 हेक्टरमा लगाएको मकै बाली तथा 1,111 हेक्टर क्षेत्रफलको दलहन केरा 53 हेक्टर, बदाम 15 हेक्टर, तेलहन 15 हेक्टर, माछाका भुरा 15 हेक्टर तथा 1.14 हेक्टर क्षेत्रफलमा लगाएको कोदो बालीमा क्षति पुगेको मन्त्रालयले प्रारम्भिक अनुमान गरेको छ। बाढीले पुर्याएको क्षतिको अनुगमन गरेपछि कृषि विकास मन्त्री रामकृष्ण यादवले कृषिमा पुगेको क्षतिको यकिन विवरण संकलन गर्ने काम भइरहेको भन्दै त्यस पश्चात राहतको घोषणा गर्ने बताउनुभयो। अन्न, तरकारी, तेलहन, दलहन, माछा खेती लगायतमा पुगेको क्षतिको विवरण संकलन गर्ने काम भएको भन्दै उहाँले छिट्टै राहतको कार्यक्रम ल्याइने आश्वासन दिनुभयो।
मन्त्रालयले एउटा माछा धानमा जुन क्षति भएको छ, माछामा जुन क्षति भएको छ, तरकारीमा जुन क्षति भएको छ, तेलहन बालीमा जुन क्षति भएको छ र त्यो सबै क्षतिहरूको तपाईँको राहतको कार्यक्रम कृषि विकास मन्त्रालयले बनाइरहेको छ र निकट भविष्यमै त्यो मिनात के अरे ब्याजमा माफ होस्, तरकारीको निःशुल्क होस्, भुरा तपाईँको माछाको बिउ तपाईँको निःशुल्क दिने कुरा होस्।
बाढी र डुबानग्रस्त जिल्लामा सिंचाईका धेरै कार्यक्रम र कुलो लगायतका संरचनामा क्षति पुगेको छ। बाढीग्रस्त क्षेत्रको अनुगमनपछि सिंचाई मन्त्री सञ्जय गौतमले तत्काल नदीमा बाँध बाँधी धार परिवर्तन गरेको नदीको पानी पूर्ववत फर्काई सुरक्षा प्रदान गर्ने तथा सिंचाईको पर्याप्त व्यवस्था मिलाउने काममा स्रोत व्यवस्थापन गरिने जनाउनुभयो।
तत्काल हुने राहतको कार्यमा, तत्काल हुने जोखिमबाट बचाउने कार्यमा, तत्काल त्यो नदीको बदलेको कोर्सलाई नियन्त्रण गर्ने कुरामा, साथीहरूलाई सुरक्षाको अनुभूति दिने कुरामा, सिँचाइका संयन्त्रहरू बनाउने कुरामा कुनै पनि किसिमको नहोस्, तपाईँहरूलाई पैसाका कारणले अभाव हुँदैन। त्यसका लागि हामीले गर्नुपर्ने सुनिश्चितता हामीले गर्छौँ। त्यसका लागि हामीले केही रकम छुट्याइ पनि दिएका छौँ तत्काल राहतका लागि तपाईँहरूले गर्नका लागि। त्यसका गर्नलाई म तपाईँहरूलाई स्पष्ट रूपले निर्देशन दिन्छु र प्रमुख जिल्ला अधिकारीलाई पनि के भन्छु भने यो अब नेपाल सरकार यसका लागि एकदम दत्तचित्त भएर लागेको छ। हामीहरू सिरियस छौँ, तपाईँहरूलाई राहत जे पुर्याउनु पर्नेछ त्यसमा भूमिका रहन्छ।
तराईका जिल्लामा आएको बाढी र डुबानमा परी अहिलेसम्म 135 जनाको मृत्यु भएको छ। 30 जना अझै पनि हराइरहेका छन्। बाढी र डुबानका कारण पुगेको भौतिक क्षतिबारे विभिन्न मन्त्रालयले आआफ्ना अनुमानका तथ्याङ्क सार्वजनिक गरे पनि सरकारले यकिन तथ्याङ्क सार्वजनिक गर्न सकेको छैन। तर विभिन्न पार्टीका नेताहरूले अनुगमन भने जारी राखेका छन्। शुक्रबार मात्रै नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि बाढी प्रभावित जिल्ला रौतहट, सर्लाही र सप्तरीको स्थलगत अवलोकन गर्नुभएको छ। त्यसक्रममा उहाँले धैर्य गरी विपत्तिको सामना गर्न आग्रह गर्नुभयो।
र तपाईहरुलाई यो के परेको छ यो दुःख हेर्नको लागि हामी आएका छौँ। यो बाँधलाई हामी पक्का बाँध्न लगाउँछौँ। बागमतीबाट तपाईहरुलाई जो डर त्रास छ त्यो त्रासलाई हामी हटाउन चाहन्छौँ। र यहाँको सिँचाइको प्रबन्ध बागमतीले दिएको छ, तपाईँको उब्जनी बढाएको छ, तर बागमतीले खतरा ल्यायो भने त्यो खतरालाई हामी रोक्छौँ र त्यो बाँध बाँधेर हामी सबै बागमतीबाट तपाईँलाई सुरक्षित गर्छौँ।
गृह मन्त्रालयका अनुसार बाढी, पहिरो लगायतका प्राकृतिक विपत्तिबाट 30 जिल्ला प्रभावित भएका छन्। प्रभावित भएकाहरूले पुनर्स्थापना गराउन आग्रह गरेका छन्।